पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम पुराना पुस्ता तपाईले टिभी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट एकैसाथ हामीलाई सुन्दै आइरहनु भएको छ। कार्यक्रम पुराना पुस्तामा हामी हाम्रा अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साबीको चारघरे गाविसमा जन्मनु भई अहिले बटारमा बस्दै आइरहनुभएका हजुरबुबा विष्णुप्रसाद नेपाल। आज हामी उहाँसँगै कार्यक्रममा कुराकानी गर्नेछौँ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, राम्रै छ।
आजभोलि के गर्दै हुनुहुन्छ, के छ?
घरतिर सामाजिक काम गर्छु, घरतिरै बस्छु।
घरमा चाहिँ को को हुनुहुन्छ बुवा तपाईँको?
घरमा दुईटा छोरा, दुईटा बुहारी, तिनटा नाति नातिनी, दुईटा हामी बुढाबुढी।
अनि बुवा तपाईँको बाल्यकाल कसरी बितेको थियो, कति सालमा जन्मनुभयो, के छ?
म 2011 सालमा जन्मेको।
हजुर
बाल्यकाल त्यो बेलामा रमाइलोको समय बित्यो। घाँस काट्न जान्थ्यौँ अनि चाडबाड आयो, चाडबाड असाध्यै राम्रोसँग मनाउँथ्यौँ।
हजुर
हामीलाई चाडबाड आयो भन्ने बित्तिकै उत्सुक हुन्थ्यो, असाध्यै रमाइलो हुन्थ्यो।
हजुर।
अहिले चाडबाडको त्यस्तो महत्त्व छैन, हाम्रो पालामा असाध्यै राम्रो महत्त्व हुन्थ्यो।
अनि तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ नि?
मेरो दाजुभाइ 6 भाइ, 6 भाइमध्ये म माइलो
6 भाइमध्ये तपाईँ जेठो। पहिला चार घरीबाट यता बट्टार आउनुभयो।
हो। पहिला हाम्रो चार घरे 6 नम्बर वडा हो चैनपुर।
हजुर।
हामी 47 सालमा अनि बसाइँ सर्यौँ त्यहाँबाट।
तपाईँ मात्रै यता आउनुभयो हो कि परिवार सबै आउनुभयो हो कि?
मेरो अरू सबै परिवार काठमाडौँ जानुभयो, म चाहिँ बटार बसेँ। मेरो जागिर यहीँ भएको हुनाले म चाहिँ बटारै बसेँ।
केमा जागिर गर्नुहुन्थ्यो?
म नेपाल विद्युत प्राधिकरणमा चाहिँ काम गर्थेँ।
हजुर। कति वर्षको उमेरदेखि जागिर सुरु गर्नुभएको नि?
जागिर त 25-26बाट सुरु गरेँ हुँ। जागिर धेरै वर्ष खाएँ, 33 वर्ष एउटै घरमा जागिर खाएँ।
हजुर
28 वर्ष थाई सेवा गरेँ।
हजुर।
मलाई यो प्राधिकरणको कुलदेवता यसलाई अन्त सार्दैन भन्नुहुन्थ्यो साथीहरूले पनि। मलाई एउटा घरबाट अरू घरमा सार्नु भएन। हाकिमहरू असाध्यै माया गर्नुहुन्थ्यो मलाई। म एउटै घरमा मैले पेन्सन पकाएर छोडेँ।
अब राम्रोसँग काम गर्ने मान्छेलाई प्राथमिकता दिइन्छ भनिन्छ नि त।
त्यसै होला जागिर छोडेपछि पनि दुईजना हाकिमहरू भेट्न भनेर आउनुभयो घरमा।
हजुर।
म जागिर रिटायर भइसकेपछि पनि गुरुलाई भेट्नुपर्छ भनेर आउनुभयो, त्यसै भएर होला
अनि बुवा तपाईँले अब जागिर खानुभयो, पहिलाको समयमा पनि त्यसरी काम गर्नुभयो, पढ्नु भएको छ है?
मैले पढेको छु।
कति पढ्नु भएको छ?
मैले त्यो बेलामा संस्कृत पढेको पूर्व मध्यमा एसएलसी सरह हो।
हजुर
अनि हामीले कर्मकाण्डपट्टि लाग्यौँ हामी। म पुराण भन्नु भनेर लागेँ। मैले धेरै ठाउँमा पुराण भने, 200 भन्दा बढी पुराण आफै वाचक भएर पुराण भने।
हजुर।
अरू कर्मकाण्ड पनि गरिन्छ, परियाका कर्मकाण्डहरू। त्यही कर्मकाण्डमै मेरो धेरै समय बित्यो। म जागिरको अवधिमा पनि कर्मकाण्डै गराउँथेँ।
संस्कृत पढ्न चाहिँ कता जानुहुन्थ्यो, घरमै पढ्नुभयो?
संस्कृत पढ्न म पहिला मैले 2027 सालमा नुवाकोटमा गएर पढेँ।
हजुर।
नुवाकोटमा एकजना गुरु हुनुहुन्थ्यो, माथि नुवाकोटमा, नुवाकोट माथि शिवराम गुरु हुनुहुन्थ्यो।
माथि नुवाकोट।
उहाँले हामीलाई व्याकरण पढाउनुहुन्थ्यो र हाम्रो त्यो सरकारी विद्यालय थियो। 31 सालमा विद्यालय खारेज भयो, हामी पनि त्यहाँबाट निस्क्यौँ। अनि म हरिद्वार गएँ,
हजुर। भारत जानुभयो?
भारत गएँ।
अनि तपाईँको गाउँको तपाईँ एक्लै त्यसरी जानुभयो कि अरू साथीहरू पनि जानुभएको थियो नि?
अरू साथीहरू पनि हुनुहुन्थ्यो। अब मसँग सँगसँगै सहपाठीहरू कहिले कोही अलि अघि जानुभयो, कोही अलि पछि जानुभयो, एकैचोटि चाहिँ भइएन।
तपाईँलाई अब त्यसरी कर्मकाण्ड कामपट्टि लाग्ने, त्यसै गरी संस्कृत पढ्ने भनेर जुन त्यो प्रेरणा चाहिँ कहाँबाट आयो, कसरी पढ्नुभयो, के थियो?
मेरो बा पण्डित हुनुहुन्थ्यो, बाले प्रेरणा गर्नुभयो, कर्मकाण्डै पढ्नुपर्छ, हामीले ब्राह्मणले वेद नपढिकन हुँदैन, भागवत पढ्नुपर्छ, यो हाम्रो पुरानो विद्या पढ्यो भने नराम्रो कुरामा नराम्रो लाइनमा लाग्दैन भन्नुभयो बाले। अब राम्रै लाइनमा लागिन्छ भने पढ्नुपर्छ भनेर त्यही पढेँ मैले।
हजुर, तपाईँले मात्र पढ्नु भएको हो कि तपाईँको दाजुभाइहरूले पनि पढ्नु भएको छ?
मेरा पुरै 6 दाजुभाइले कर्मकाण्ड सबैले पढ्नु भएको छ। अब कसैले गर्नुहुन्छ कसैले गर्नुहुन्न।
तपाईँले चाहिँ गरिराख्नु भएको छ।
मेरो ठुल्दाइले चाहिँ पुराण भन्नुहुन्छ, ठुल्दाई अहिले सप्ताह भन्ने चाहिँ ठुल्दाई र म मात्रै भन्छौँ, अरू भाइ चाहिँ सामान्य कर्मकाण्ड गर्छन्।
अनि तपाईँ अब पुराण भन्नको लागि सप्ताह, त्यसै गरी त्यो अब कर्मकाण्ड हुन्छ नि, मान्छेको जन्म मृत्यु त्यो कार्यहरू गर्नको लागि चाहिँ कता कता जानुहुन्छ? जिल्ला बाहिर पनि जाने गर्नुभएको छ कि के छ?
जिल्ला बाहिरबाट पनि थुप्रो आउँछ मागहरू। अब हाम्रो एउटा संस्था छ, नेपाल हिन्दू कर्मकाण्ड संस्था भन्ने, त्यो कर्मकाण्डको म केन्द्रीय अध्यक्ष हो। मलाई सबैले बोलाउनुहुन्छ, यो जिल्लाभित्र प्रायः जसो बोलाउनुहुन्छ, जिल्ला बाहिर पनि गइन्छ, धादिङ, गोर्खा, रसुवा गइन्छ, काठमाडौँ त यसै भइहाल्यो, चितवन पनि गइन्छ।
हजुर, तपाईँ अनि त्यो संस्थाले चाहिँ के के कामहरू गर्दै आएको छ, के छ?
हाम्रो त्यो संस्थाले अब कर्मकाण्डलाई एकरूपता ल्याउनुपर्छ, अनेकता हुनु हुँदैन।
हजुर
एउटाले एउटा कुरा भन्ने, एउटाले एउटा कुरा भन्ने, एउटै कुरालाई दुई थरी गर्न हुँदैन, एउटै बनाउनुपर्छ भनेर हामी त्यसमा आबद्ध भएको हो। 2069 सालबाट हामीले सुरु गरेको। यसलाई विधि विधानले जिल्ला प्रशासन कार्यालय नुवाकोटमा दर्ता गरेर, समाज कल्याणमा दर्ता गरेर हामीले राजस्व तिरेर राखेका छौँ। यसलाई संरक्षण गरेर हाम्रा 15 जना केन्द्रीय अध्यक्षहरू हुनुहुन्छ, अरू अरू थुप्रो पनि हुनुहुन्छ।
हजुर।
अब हामी एउटा टिम रहेको छ, त्यही टिमले चलाइरहेछ।
तत्कालीन 75वटा जिल्ला अहिले 77वटा भएको छ। 77वटै जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको छ है तपाईँ जत्तिकै व्यक्तिहरूले।
हामीले अब अहिले हामीले नुवाकोटलाई केन्द्र मान्नुपर्छ भनेर लागेका छौँ।
अनि बुवा, अब पछि पनि हामी धेरै कुराकानी तपाईँसँग गर्ने नै छौँ है, थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँले कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो?
मेरो विवाह त म 9 वर्ष थिएँ, मेरो श्रीमती 8 वर्ष थिइन्।
हजुर, अनि 9 वर्षको उमेरमै विवाह गर्दाखेरि अब है हुन्छ नि, सानै उमेरमा विवाह गर्नुभयो, अनि हजुरआमा पनि 8 वर्षको हुनुहुन्थ्यो, माघी विवाह नै गर्नुभयो होला है?
हामीले माघी विवाह हो, हाम्रो पुरै माघी विवाह हामीलाई थाहा नै थिएन। हामी श्रीमान श्रीमती भन्ने हामीलाई पछि विवाह गरेको पछि मात्र थाहा भयो।
हजुर, कति 2 दिने विवाह नै गर्नुभयो कि के थियो त, कसरी गर्नुभयो?
हामीले घरमा बा पण्डित हुनुहुन्थ्यो, पण्डितको छोरालाई दिनुपर्छ भनेर उहाँ दिन आउनुभएछ।
हजुर, कुन ठाउँको हजुरआमासँग विवाह गर्नुभएको?
तारुका हो मेरो ससुराली।
तालुका। हिँडेरै जानुभयो, 2 दिने विवाह नै गर्नुभयो?
हामीले 2 दिन अघिल्लो दिन गयौँ, भोलिपल्ट विवाह गऱ्यौँ अनि लिएर आयौँ।
हजुर
मैले विवाह गर्दाखेरि हाम्रो यस्तो पोसाक थिएन, मेरो पोसाक पनि फरक थियो। अहिले हामी एउटा जामा लगाएर, पगरी लगाएर, म अन्मेको पटुका बाँधेर, मलाई पटुका बाँधिएको थियो, जामा लगाइदिएको थियो, जन्तर लगाइदिएको थियो, लामो जन्तर लगाइदिएको थियो।
हजुर। 9 वर्षको उमेरमा त के होला यस्तो भन्ने भयो होला है?
मलाई अलिअलि मात्रै हेका छ, कोही कोही कुरा मात्रै थाहा छ, जन्तर लागेको थाहा छ, म राम्रो भएँ भन्ठान्थेँ मैले।
हजुर,
अनि म त्रिपासा खेल्दाखेरि मैले त्रिपासा खेलेँ, मेरो श्रीमतीले खेलिनन्, किन मपट्टि नफाल्या होला भन्ठान्थेँ मैले।
अनि विवाह गर्न लागेको भन्ने चाहिँ याद थियो कि भन्नुभएको थियो कि थिएन?
विवाह गर्न लाग्यो भन्ने चाहिँ थाहा थियो।
अब त्यसरी चाँडै उमेरमा विवाह गर्नुभयो, अहिले त 20 वर्षपछि मात्र बिहे गर्नुपर्छ भन्ने चलन पनि छ नि त। विवाह गर्दाखेरि चाहिँ तपाईँले अब त्यो जुन जामा लगाए त्यो लगाए भनेर कपडाहरूको कुरा गर्नुभएको छ, हजुरआमाले चाहिँ के के लगाउनु भएको थियो? बेहुलीहरूले चाहिँ कस्तो लाउने, कस्तो कपडा लगाउने प्रचलन थियो नि?
चोलो फरिया लगाउने हो त्यो बेला चाहिँ अब धोती भने पनि थिएन, राम्रो एउटा साडी हुन्थ्यो, त्यो पनि अब काशीबाट ल्याइन्थ्यो, यहाँ त त्यस्तो राम्रो साडी पाइँदैन थियो।
हजुर
त्यो साडी 8 वर्षको मानिसलाई 24 हातको साडी हुन्थ्यो, कसरी लगाउने त्यस्तो, बल्ल बल्ल फेरिन्थ्यो।
हजुर
अनि मेरो दिदीहरूले आमाले फेराइदिनुहुन्थ्यो मेरो श्रीमतीलाई, धोती नफेरिकन भान्सामा जान पाइँदैन थियो, हात गोडा धोएर धोती फेरेर कपडा खोलेर जान पर्थ्यो।
हजुर।
त्यो बेलामा अर्कै सभ्यता थियो,
पहिला र अहिलेमा विवाह गर्ने प्रचलन केही फरक पाउनु भएको छ?
धेरै फरक छ।
के के फरक छन्?
अहिले विवाह हुँदैन, अहिले विवाह हुँदैन, अहिले रमाइलो मात्रै हुन्छ।
हजुर
अहिले चाहिँ हाहा मात्रै हुन्छ, रमाइलो मात्रै हुन्छ, एकछिनको मात्रै विवाह हुन्छ, 1-2 घन्टाको विवाह हुन्छ। हाम्रो विवाह भनेको त 4 दिन हुन्थ्यो। एक दिन पूर्वाङ्ग गर्यो, एक दिन दुलो अनुहार लिएर गयो, अर्को दिन दुलै लिएर आयो, अर्को दिन बाउ भत्तेर गर्यो, सबै गाउँघर छर छिमेक इष्टमित्र सबैलाई बोलाएर खुवायो, बेग्लै रौनक हुन्थ्यो र हाम्रो कर्मकाण्ड पुरा हुन्थ्यो।
हजुर।
देवाग्नि द्विज सन्निधौ भनेर लेखेको छ, ब्राह्मण अग्नि देवता साक्षी राखेर विवाह गर्नुपर्छ, त्यो ब्रह्मविधा हो।
अनि अहिले चाहिँ केही परिवर्तन त भेट्नु नै भएको छ है?
अहिले धेरै परिवर्तन छ। अहिले त केटाकेटी मात्रै भए भयो, केटाकेटीलाई भेट्यो भने बित्तिकै विवाह भयो। अनि चाँडो गरिदिनुपर्छ भन्छन्, म त धेरै ठाउँमा विवाह गर्न जान्छु, चाँडो गर्नुपर्छ गुरु, चाँडो गर्नुपर्छ भन्छन्। हुन्छ, उनीसम्म चाँडो गरेर पठाउँला भन्छु। कहीँ चाहिँ अलिक कठोर बन्छु म, विवाह राम्रोसँग गराइदिएर पठाइदिन्छु।
हजुर।
काहीँ चाहिँ उनीहरूको इच्छा अनुसार पनि हुन्छ।
अब तपाईँ आफै हिँड्नुहुन्छ विवाह गर्नको लागि, त्यसरी तपाईँले भन्ने गर्नु त भएको छ होला नि, यो चाहिँ गर्नुपर्छ, यति टाइम लाग्छ भनेर भन्ने गर्नु भएको छ होला नि?
भन्छु ब्रह्मविधानले विवाह गर्ने ठाउँमा म आफू स्वयं गएर विवाह गर्न लाग्यो भने हमेसा त्यस्तो विवाह बिगार्न दिन्न, म सकेसम्म विवाह पुरा गरिदिन्छु।
हजुर।
अब कहीँ चाहिँ दियो कलश गणेश बालेर हामीलाई सिन्दुर मात्रै राखेर हामी लैजान्छौँ, हामीलाई त्यो अनुसारले विवाह गरिदिनुहोस् भन्नुहुन्छ। छोटकरी विवाह पनि त्यसरी गरेर जानुहुन्छ,
मेलापात नै गर्नुहुन्थ्यो होला है तपाईँले?
गरिन्छ।
पहिला माथि चार घरेमा हुँदाखेरि मेलापात गर्नुहुन्थ्यो होला नि त?
मेलापात गरिन्थ्यो, हामी प्रशस्त जान्थ्यौँ, मेला जान्थ्यौँ। मेलामा धेरै रोपारहरू हुन्थे, हामी लाठे हुन्थ्यौँ।
हजुर।
हामी खेत रोप्न जाँदाखेरि हामी कहीँ बाउसे गर्ने, हिलो छेपाछेप गर्ने गर्थ्यौँ। अनि ठुलो गह्रोमा गएर भकारी बान्नुहुन्थ्यो, आमाहरूले गएर भकारी बान्नुहुन्थ्यो, असारे भन्नुहुन्थ्यो, कति रमाइलो असारे हुन्थ्यो।
हजुर। तपाईँले पनि भन्नुहुन्थ्यो?
म चाहिँ जान्दिनँ असारे भन्न, मेरो आमाले भन्नुहुन्थ्यो।
अनि अब त्यति सानै उमेरमा विवाह गर्नुभयो, विवाह गरिसकेपछि अब हुन्छ नि, अब विवाह गरिसकेपछि सबैजनाको काम अनि सबै कुराहरू परिवर्तन हुन्छ भनिन्छ। हजुरआमाले चाहिँ कसरी गर्नुभयो होला है 8 वर्षको उमेरमा कामहरू?
बिस्तारै समयले परिवर्तन गरायो, बिस्तारै समय बित्दै गयो, परिवर्तन समयले सिकाउँछ।
हजुर, हजुरआमा मेला पनि जानुहुन्थ्यो 8 वर्षको उमेरमा?
जहाँ गइन्, धेरै गइन्। म र मेरो श्रीमती सँगसँगै हामी मेलामा हिँड्थ्यौँ। उनी रोप्न जान्थिन्, म आली लाउन, बाउसे गर्न, कोदोबारी खन्न गइन्थ्यो। मेरो भाउजू हुनुहुन्थ्यो, भाउजू पनि सँगसँगै जानुहुन्थ्यो। हामी घरबाट हाम्रो परमा हुन्थ्यो, हाम्रो पैसा लिने भन्ने हुँदैन थियो, परमा हुन्थ्यो। एउटाको बारीमा गयो, 50-60 जना भयो, दिनभरि काम गर्यो, रमाइलो हुन्थ्यो।
हजुर।
भुटेको मकै खाइन्थ्यो, मोही खाइन्थ्यो, टन्न अगाइन्थ्यो। अहिले त्यो खाजाले हुँदैन, अहिले धेरै परिवर्तन भएको छ। अहिले मकै र मोहीले हुँदैन भन्छन्। हाम्रो पालामा टन्न मकै र मोही खाएर दिनभरि खन्ने हो, बेग्लै रौनक हुन्थ्यो। अनि बेलुका घरमा आउने हो, कहिले जाँगर लायो भने अनि नाचगान गर्ने, रमाइलो वातावरणमा हामी बस्थ्यौँ बेलुका।
त्यसरी गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, तपाईँले भनिसक्नु भएको छ। त्यो बेला तपाईँ मेला जाने सक्ने उमेरमा, तपाईँ काम गर्न सक्नुहुने उमेरमा चाहिँ कति रुपियाँको निमेक गर्नुहुन्थ्यो, के थियो?
मैले अर्कोको घरबाट चाहिँ ल्याइनँ, हाम्रो पनि खेती ठुलै थियो।
तपाईँले त दिनुहुन्थ्यो होला नि?
मैले दिएको चाहिँ मलाई थाहा छ। हामीले 1 रुपियाँमा एउटा रोपार ल्याउँथ्यौँ, दिनभरि रोप्नुहुन्थ्यो उहाँले, पैसा दिएर 2 रुपियाँमा लाठे ल्याइन्थ्यो। एक हल गोरुको 2 रुपियाँ थियो।
हजुर।
हली गोरु जान पर्यो भने 4 रुपियाँ ल्याउँथे, गोरुको 2 रुपियाँ, हलीको 4 रुपियाँ, लाठेको 2 रुपियाँ, रोपारको 1 रुपियाँ।
अब त्यति महँगो पैसा दिनभरि काम गर्दाखेरि जम्मा 1 रुपियाँ आउने, 1 रुपियाँले चाहिँ के के सामानहरू आउँथ्यो होला है त्यो बेला?
सबै चाहिँ मलाई चाहिँ बिर्सिसकेँ मैले त्यस्तो त अब 1 रुपियाँमा कति सामान आउँथ्यो भने त अब एक भन्न सक्दिनँ।
हजुर।
त्यो 1 रुपियाँको सामान आयो किनभने धेरै नै आउँथ्यो,
धेरै कुराहरू किन्नुहुन्थ्यो होला।
धेरै कुराहरू किनिन्थ्यो, तेल मसला सबै घरमा भान्साको सामानहरू पुग्थ्यो।
हजुर। अब पहिला र अहिलेकोमा धेरै परिवर्तनहरू भएको छन्।
धेरै परिवर्तन। अहिले धेरै पैसा भए पनि त्यस्तो सामान आउँदैन, उ बेला थोरै पैसा भए पनि धेरै सामान आउँथ्यो। अनि राम्रा सामान थिए, अहिलेको जस्तो नक्कली सामान थिएन, विष राखेका सामान हुँदैन थिए, विष नराखेका सामान हुन्थे। अहिलेका सबै सामानहरू नक्कली जस्तो देखिन्छ। चामल खाइयो भने हेर्दा नराम्रो हुन्थ्यो, खाँदा राम्रो हुन्थ्यो, खाँदा मिठो स्वादिलो हुन्थ्यो। मकैको पिठो, रायोको साग कति मिठो हुन्थ्यो, अहिले त्यस्तो मिठो केही पनि हुँदैन।
घट्टमा मकै पिन्न जानुहुन्थ्यो?
गएँ म रातभरि बस्थेँ, घट्टामा गएर पिन्यो, अनि बिहान लिएर आयो त्यो घट्टको पिठो। बिहान भोक लाग्यो भने घट्टमा पनि रोटी पकाएर खाइन्थ्यो।
यस्तो ढिकी जाँतोमा पिन्ने पनि प्रचलन थियो नि पहिला है?
प्रशस्तै थियो। मेरो आमा, मेरो श्रीमती राति नै उठ्ने हो, अन्दाजी अहिलेको 3 बजीबाट उठ्ने हो।
हजुर।
त्यो बेलामा तारा हेरेर उठ्ने हो, तारा कहाँ पुगे अब यस बेला उठ्नुपर्छ भनेर उठेर अनि धान कुट्यो, मकै पिन्यो, पँजराबाट पानी लिएर आयो, त्यति घरमा दैलो पोत्यो, त्यति गर्दा पनि उज्यालो हुँदैन थियो।
अब पहिला घट्टमा, त्यसपछि ढिकी जाँतो ढिकी जाँतोमा सामानहरू पिनेर खाइन्थ्यो, मकै धान त्यस गरिन्थ्यो, त्यसपछि मात्र घट्ट आएको हो नि त। अनि घट्टपछि अब बिजुली बत्ती आयो, त्यसपछि बत्ती आएपछि विभिन्न ठाउँमा मिलहरू खुल्न थाले, त्यसपछि त्यस्तो भएको हो भन्ने हामीले सुनेका छौँ, त्यस्तो हो त के हो?
हो, हाम्रो घरमा बिजुली थिएन, बिजुली उत्पादन भयो, त्रिशुली पावर हाउसले उत्पादन गरुन्जेल हाम्रो घरमा बिजुली पुगेन।
हजुर।
अनि जब देवीघाट पावर हाउसले बिजुली उत्पादन गर्यो अनि हाम्रो घरमा पनि पुग्यो। अनि मान्द्रे ढुङ्गामा अहिलेको 6 नम्बर वडामा त्यहाँ मिल थियो, दामोदर खतौडा भन्ने एकजनाले मिल राख्नु भएको थियो। हामी चैनपुरबाट आएर त्यहीँ आएर पिठो पिनेर लैजान्थ्यौँ, धान कुटेर लैजान्थ्यौँ।
घट्ट र मिलमा पिनेको त्यो हुन्छ नि मकै, त्यसै गरी कोदो धानहरू गर्दा त्यो पिन्दा पनि स्वाद फरक हुन्छ भनेर भन्छन् नि, के त्यस्तो हुन्छ त?
हुन्छ, धेरै फरक हुन्छ। चिसो पानीमा पिनेको पिठो र तातो घट्टले पिनेको पिठोमा धेरै फरक हुन्छ। चिसो पानीले पिनेको पिठो नै मिठो हुन्छ, घट्टमा पिनेको पिठो नै मिठो हो।
कार्यक्रम पुराना पुस्तामा आज हामीले विदुर नगरपालिका वडा नम्बर 4 बटारमा बस्दै आइरहनुभएका विष्णुप्रसाद नेपाल हजुरबुबासँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानी लिएर एकैछिनपछि आउनेछौँ। यति बेला भने कार्यक्रममा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता,
अग्रजप्रतिको एउटा सम्मान।
पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम पुराना पुस्तामा। कार्यक्रम पुराना पुस्तामा अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि साबिकको चारघरे गाविसमा जन्मनु भई हाल बट्टार बस्दै आइरहनुभएका हजुरबुबा विष्णुप्रसाद नेपालसँग कुराकानी गरिरहेका छौँ। म ढिला नगरिकन उहाँसँगैको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। बुवा, विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले विश्राम अगाडि धेरै कुराहरू भनिसक्नु भएको छ। तपाईँले आफ्नो रीतिरिवाज, त्यसै गरी जीवनशैली, भोगाई, बाल्यकाल धेरै कुराहरू भन्नुभएको छ। थोरै प्रसङ्ग बदल्न चाहन्छु बुवा तपाईँसँगको यो कुराकानीको क्रममा। तपाईँ मोबाइल बोक्नु भएको छ है?
बोकेको छु।
मोबाइल कति वर्षको उमेरदेखि बोक्नुभयो?
मैले त मोबाइल बोक्न लागेको नै 4-5 वर्ष, लगभग 5 वर्ष भयो
हजुर, 5 वर्ष मात्र भयो।
मात्रै भयो।
घरमा अरूहरूले त बोक्नुहुन्थ्यो होला नि?
छोरोहरूले बोकेको थियो, बुहारीले अलि पछि बोकिन्, छोराले सबैभन्दा पहिला श्रीराम छोराले बोक्यो, अनि अर्को छोराले बोक्यो।
हजुर। पहिला त सूचनाका कुराहरू, आफ्नो आफन्तलाई भन्न पर्ने कुराहरू भन्न पनि कि मान्छे पुग्नु पर्थ्यो कि हुलाकबाट चिठी पठाउनु पर्थ्यो है?
हामीले हरिद्वारबाट चिठी पठाउनु पर्यो भने घरमा आउँदाखेरि त्यो चिठी एक महिनापछि मात्रै आइपुग्थ्यो। एक महिनापछि आएको चिठी बाआमाले खोलेर हेर्दा बाआमालाई असाध्यै दुःख लाग्थ्यो, मेरो छोरो टाढा पुगेको छ, यति टाढा पुगेको छ, कहिले भेट हुन्छ, दोहोरो कुराकानी हुँदैन भन्न ठान्नुहुन्थ्यो। बाआमाले घरबाट लेखेर पठाएका चिठीहरू हामीलाई एक महिनामा पछि मात्रै हरिद्वारमा पुग्थ्यो। त्यो खोलेर हामीले हेर्दाखेरि हामीलाई बाआमालाई भेटे जस्तो लाग्थ्यो।
अब आफूलाई मनमा लागेको कुराहरू भन्न पनि एक महिना कुर्नु पर्थ्यो, चिठीको ओहोर दोहोर, त्यही पनि पुग्ने हो कि नपुग्ने भन्ने हुन्छ नि त। अहिले त मोबाइल बोक्नु भएको छ, मोबाइलमै कुरा गर्नुहुन्छ आफ्नो छोराछोरीहरू आफन्तसँग। यस्तो परिवर्तन देख्दा चाहिँ कस्तो लाग्छ, के छ?
यो चाहिँ बाटो राम्रो हो, असाध्यै राम्रो हो। धेरै कुराहरू चाहिँ राम्रा छन्, कोही कोही कुराहरू अलिअलि पछिको समयमा अलि विकृतिहरू निस्केका छन्। धेरै कुराहरू यातायातका कुराहरू, सञ्चारका कुराहरू, विद्याका कुराहरू, कलेज जान पर्यो, नजिकै कलेज छ, कलेज पढ्नु पर्यो भने, कुरा गर्नु पर्यो भने घरमा ओछ्यानमा बसेर सारा देश विदेशमा कुरो गर्न पाइन्छ।
हजुर।
यातायातको कुरा छ, घरमा साधन, एउटाको घरमा दुई तिनवटा साधन छन्, अरू धेरै कुराले अहिले राम्रो छ।
हजुरआमाले पनि मोबाइल बोक्नुहुन्छ, कुरा गर्नुहुन्छ उहाँले?
बोक्छिन्, कुरा आफैले नम्बरमा डायल गर्छन्। मैले मोबाइलमा कुरा गर्नु पर्यो भने मलाई सेफ नम्बर हेरेर मात्रै म डायल गर्न सक्छु।
हजुर
उनले कुरो गर्नु पर्यो भने सेफ हेर्नु पर्दैन। लगभग 15-16वटा नम्बरहरू चाहिँ उनलाई कण्ठ छ। मेरो नम्बर, छोरीहरूको नम्बर, छोराहरूको नम्बर, बुहारीहरूको नम्बर उनलाई कण्ठ छ, उनी गर्छिन्।
हजुर।
तर कमै पढिया छ, साधारण अक्षर बल्ल बल्ल मात्रै पढिया हो।
हेर्दाखेरि पनि थाहा हुन्छ नि त त्यस्तो कुराहरू। अब अहिले त धेरै कुराहरू इमेल, इन्टरनेट, त्यसै गरी सबै कुराको विकास भइरहेछ। तपाईँले फेसबुक पनि चलाउनुहुन्छ है?
फेसबुक चलाउँछु
धेरै कुराहरू गर्नुहुन्छ नि फेसबुकबाट पनि। अब आफ्नो फोटोहरू पोस्ट गर्ने धेरै कुराहरू गर्न सकिन्छ नि त फेसबुकबाट पनि।
म। मेरो फेसबुक देखेर अरू साथीहरू पनि खुसी मान्नुहुन्छ, गुरुले यो फेसबुक चलाउनुहुन्छ, हामीभन्दा गुरु नै बढी चलाउनुहुन्छ भन्नुहुन्छ। म एउटा न एउटा कुराहरू राखिरहन्छु, अन्त अरूको कुरा पनि हेर्न मन लाग्छ।
धेरै कुराहरू देश विदेशको कुराहरू पनि सबै त्यहीँ आउँछ नि त।
आउँछ, सबै कुरा आउँछ।
त्यसरी आउँछ, हेर्न पनि सजिलो हुन्छ, त्यही भएर हेरिराख्नु भएको छ। धेरै कुराहरूको विकास भएको छ अहिले। अनि अहिले त स्कुटर चढ्नुहुन्छ, गाडी चढ्नुहुन्छ है तपाईँ?
म स्कुटर चलाउँछु अहिले।
अब हाम्रो स्टुडियोसम्म आइपुग्न पनि तपाईँ त्यसरी स्कुटर चलाएर यहाँ आउनु भएको छ। कति वर्षको उमेर हुँदाखेरि तपाईँ गाडी चढ्नु भएको थियो, याद छ तपाईँलाई?
मलाई गाडी चढ्दाखेरि म लगभग 11 वर्षको थिएँ।
हजुर, कहाँ जान लाग्नु भएको हुँदाखेरि
मलाई गाडी चढ्दा होइन, गाडी देख्दाखेरि चाहिँ मेरो मामा घर यता त्रिशुली बजारभन्दा माथि पर्थ्यो।
देख्दाखेरि?
म चैनपुरबाट माथि माथि आएँ।
हजुर
घरबाट आउँदाखेरि ल त्रिशुलीको जीपमा एउटा मोटर आइपुगेको छ अरे भने हेर्न जाउँ भनेर पक्की पुल थिएन, कच्ची पुल, त्रिशुलीको कच्ची पुल तरेर म वारी ढुङ्गेपट्टि आएँ।
हजुर
अनि एउटा जीप देखेँ मैले त्यहाँ, रसायन जीप देखेँ। त्यो जीपलाई ठुला ठुला त्यो हेडलाइट रहेछ, मैले आँखा रहेछ त्यसको भनेर त्यसको आँखा छाम्न असाध्यै लामो हात गरेर एउटा साथीलाई बलियोसँग समाएर यसले मलाई केही गर्छ कि भन्ने डरले मैले त्यसलाई साथीलाई बलियोसित समातेर त्यो रसायन जीपको आँखा हेडलाइट बल्ल बल्ल छुवाएको छु।
हजुर हजुर। अब गाडी देख्दा त त्यति धेरै उत्साहित भएर त्यसरी हिँड्नुभयो। अब गाडी नै चढ्दाखेरि त कस्तो हुनु होला है, एकदम खुसी हुनुभएको थियो होला।
गाडी चढ्दाखेरि त मलाई त्यो बेलामा प्लेन चढे भन्दा नि रमाइलो लाग्यो। म सिटमा नबसिकन सिट किनेको थिएँ, यहाँबाट काठमाडौँ जाँदाखेरि सिट नबसिकन म उभिएर चारैपट्टि हेर्दै हेर्दै गएको छु,
हजुर, चारैतिर हेर्दै हेर्दै उभिँदै जानुभयो।
उभिएर गएँ।
तपाईँ अनि सानै उमेरमा हरिद्वारसम्म पढ्नको लागि, संस्कृत पढ्नको लागि उता जानुभयो, कसरी जानुभयो त? उहाँ चाहिँ हिँडेरै जानुभयो कि के हो?
त्यहाँ हामी यहाँबाट पहिला काठमाडौँ गयौँ। काठमाडौँबाट काठमाडौँ त हिँडेर गएको हो।
हिँडेर जानुभएको काठमाडौँ चाहिँ?
काठमाडौँबाट अनि गाडी चढ्यौँ, गाडीबाट वीरगन्जसम्म गइयो। रक्सौलमा पुगेपछि रक्सौलबाट रेलमा।
अब पहिला र अहिले त धेरै कुराहरू परिवर्तन भएको छ है।
धेरै परिवर्तन,
यस्तो परिवर्तन देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ बुवा?
मलाई धेरै रमाइलो लाग्छ। अब नयाँ पुस्तामा अझ कस्तो होला, हामी बुढापाकाले त्यो बेलामा 2011 सालमा जन्मेर अहिलेसम्म त यस्तो कुरा देखियो भने अब अहिले जन्मेका पुस्ताहरूले के के देख्लान्। धेरै परिवर्तन भएको छ र रमाइलो छ। यत्तिकै टिक्यो भने त टिक्न चाहिँ कतिको टिक्छ भन्ने कुरो मात्रै हो। मानिसलाई काम नगर्ने बानी बसिया छ, काम गर्नुपर्छ, काम गरिरहनुपर्छ। काम नगरेर राम्रो खाने लगाउने मिठो खाने बानी बसिया छ, त्यो चाहिँ काम गर्ने बानी बसालिदियो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, तपाईँले त अब 65 वर्षको उमेर भइसक्दा पनि तपाईँले यति धेरै कामहरू गरिराख्नु भएको छ, अझै पनि गर्नुहुन्छ नि त। त्यस्तै अब आउने पुस्ताले पनि कामहरू त गरिहाल्छन्, अब काम नगर्ने भन्ने हुँदैन। अब बुवालाई चाहिँ यो परिवर्तनहरू देखेर कस्तो लाग्छ, अझै के भइदिए हुन्थ्यो जस्तो लागेको छ नि?
विकृति नआइकन अझ विकास भइदिए हुन्थ्यो।
हजुर
धेरै विकासहरू हुन बाँकी छन्। अब कतिको सहज हुन्छ विकास गर्नको लागि, राज्यले थेग्न सक्छ कि सक्दैन, यत्तिकै जाँदाखेरि राज्यले थेग्न पनि पर्छ।
हजुर।
हाम्रो देश सानो छ, आर्थिक अवस्था हामी अलि कमजोरमा छौँ। आर्थिक वृद्धि गर्नको लागि मैले अहिले नै भने नि, नानीलाई भने व्यवसाय नै गर्नुपर्छ, कामै गर्नुपर्छ, परनिर्भर हुन हुँदैन। अहिले हामी परनिर्भर भएका छौँ, हाम्रो उत्पादनले हामीलाई खान पुग्दैन।
अनि पहिला रमाइलो कि अहिले रमाइलो बुवा तपाईँलाई?
समय अनुसारको दुवै समय राम्रो।
किन होला?
त्यो बेलामा त्यही समय राम्रो थियो। हामीले दसैँ आउँथ्यो, पिङ हाल्न पर्यो भने अनि चारैपट्टिबाट हामी बाबियो दिन्थ्यौँ, एउटा बिचमा बसेर बाट्नुहुन्थ्यो, अनि तिनवटा मान्छेहरू घुम्नुहुन्थ्यो फनफनी। तिहार आयो भने कति रमाइलो हुन्थ्यो। हामी देउसुरे खेल्न 3 दिनसम्म लगातार हिँड्थ्यौँ, देउसुरे भन्न जान्थ्यौँ, भट्याउने गुरुहरू हुनुहुन्थ्यो, हामी देउसुरे देउसुरे भन्थ्यौँ।
देउसी भैलो नि जानुहुन्थ्यो।
अब बाटो खन्न पर्यो भने हामी सबै मिलेर बाटो खन्थ्यौँ। घोरेटो बाटो र गोरेटो बाटो दुईवटा हुन्थ्यो। गोरेटो बाटोबाट मान्छे मात्रै हिँड्ने, घोरेटो बाटोबाट घोडाहरूसम्म हिँड्न मिल्ने त्यस्तो बाटो हुन्थ्यो।
हजुर,
त्यो हामी दसैँ आएपछि पुरै खन्थ्यौँ, त्यस्तो हुन्थ्यो। अब अहिले त्यस्तो रमाइलो देख्न पाइँदैन। रमाइलो त त्यो बेलामा पनि त्यही वातावरणमा रमाइलो थियो। यो बेलामा पनि घर घरमा मोटर आएको छ, घरमा पिच भएको छ, घरमा धारा छ, घरमा बत्ती छ। त्यो बेलामा त्यस्तो थिएन। यो बेलाको परिस्थिति पनि अहिले पनि राम्रो छ,
जुन बेला जस्तो अवस्थामा जिइन्छ त्यस्तै राम्रो होइन?
परिस्थिति अनुसार राम्रो हो।
अनि बुवा, हामी कार्यक्रम पुराना पुस्ताको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। तपाईँले आफ्नो जीवनशैली, भोगाई, पुराना रीतिरिवाज र धर्म संस्कृतिको बारेमा तपाईँले हामीलाई जानकारी गराउनु भएको छ। अन्तिममा रेडियो सुनेर बस्नुहुने अनि टिभी हेरेर बस्नुहुने नयाँ पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
म रेडियो सुन्ने साथीहरूलाई, हरेक मान्छेहरूलाई, नयाँ पुस्ताहरूलाई के भन्छु भने काम गर्नुहोस्, राम्रोसँग विद्या आर्जन गर्नुहोस्।
हजुर
विद्या नपढिकन हुँदैन, विद्या नपढिकन मान्छे राम्रो स्वभाविलो बन्दैन।
हाम्रो शास्त्रले के भन्छ भने विद्या विनय सम्पन्न, विद्या पढिसकेपछि नम्रता हुन्छ, नम्रताले सबैलाई राम्रो गर्छ। काम गर्नुहोस्, विद्या पढ्नुहोस्, उन्नति प्रगति गर्नुहोस्, रेडियो पनि सुन्नुहोस्, सञ्चार माध्यममा पनि रमाउनुहोस् भन्छु म।
हजुर, हुन्छ बुवा, तपाईँको आफ्नो व्यस्त समय हुँदाहुँदै पनि कार्यक्रमको लागि आफ्नो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, मलाई आएर यहाँ स्टुडियोमा आएर बोल्ने मौका दिनुभयो, यति कुरा राखिदिने मौका दिनुभयो, हामी बुढा पुस्ताहरूलाई पनि सम्झिदिनु भयो, सम्झिएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् बुवा, नमस्कार।
नमस्ते।
कार्यक्रम पुराना पुस्ताको हामी आज अन्तिम समयमा आइसकेका छौँ। अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले साबिकको चार घरे गाविस जन्मनु भई अहिले बटारमा बस्दै आइरहनुभएका हजुरबुबा विष्णुप्रसाद नेपालसँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। अर्को साता यस्तै अग्रज व्यक्तिसँग गरिएको कुराकानी लिएर तपाईँमाझ हामी उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।